गुड इभिनिङ, गुड इभिनिङ है। फेरि सुरु आज तेस्रो दिन है, हुन त पाँचौँ दिन हो, तर तेस्रो दिन है। कसको टोपी हो यो? ल सुरु आज चाहिँ भद्रकाली मन्दिरतिर जानु पर्ला है। स्कुटर झुक्नु पऱ्यो, पानी परिरहेछ। ल हामी फेरि यो कार्की डाँडा खुट्टा तन्काउनु त अलिअलि त्यस्तो खुट्टा भद्रकाली, पहिला कार्की डाँडा, कार्की डाँडा के भन्छ, भद्रकाली डाँडा। नामको एउटै एउटै ठाउँमा छ नि त, त्यो एउटा बिर्सिने कि डाँडाहरू यो वारी र पारी हो नि त होइन कि कता हो त अर्को त्यो उतापट्टि है। अलिक खुट्टा तन्काउनु त एकछिन अझै। ल अब यहाँ त फेरि उकालै उकालो हो क्या, फेरि यताबाट उकालो उता ओह्रालो। यसो खुट्टा तन्काउँ दाइ पहिला, अनि बल्ल उक्लिम है। दाइले तन्काएको त्यस्तो नि नि।
चौकीमा राखिदिनु कि भनेर सोचेको थिएँ।
हेलमेट दाइ, हेलमेट ए यहाँ चौकी रहेछ है यहाँ।
चौकीसँग।
नखिचेको किन खिचेको भन्दाखेरि मलाई सोधेर खिचिस् भन्छ। त्यस्तो हुन्छ नि त पुलिसहरूलाई दाइ होइन। अस्ति मलाई त्यो ट्र्याक उसमा गोल घरमा त्यही गरेको नि त, मोबाइलै लैदिएको नि त, मेरो मोबाइलै खोसेर लैदिएको नि त्यो त। ल अब हामी स्ट्रेचिङ गरेर उक्लिन्छु। नसा तन्काउनु पर्छ कि यस्तो हिँड्नुभन्दा अगाडि, त्यही भएर। स्टार्ट, हाम्रो उकालो सुरु। हेलमेट त खस्यो नि त दाइ यार। ला चिसो भयो यार यहाँ। हातमा सातबाटै खसेको गएँ। ला मान्छु यही त। हातबाट ठ्याक्कै चिप्ली गएको त डल्लो भएन। त्यहाँ नि।
यसलाई त्यहीँ राखेर आउनु पर्ने भयो।
कहाँ दाइ? हरायो हरायो साहब, त्यहीँ अगाडि राखेर आउँछु नि दाइ म। त्यहाँ त्यो ठेलामाथि कि है, ठेलामाथि नि स्कुटरमाथि नै राखेर आउँछु दाइ म है। यस्तो झ्याउ भयो। रक एन्ड रोल भयो नि त केटा हो, सब भिज्यो। बेकारमा यार हेलमेट अघि नै राख्न पर्ने रहेछ त्यहाँ यहाँ। कोटियामा लिएर आएर ला बढी अघि नै है झुन्डाएर गएको भए त सही हुँदो रहेछ नि यार। बेकारमा हिरो भएर लिएर गएर। ल अब फेरि सुरु हाम्रो उकालो।
नवीनले भर्खर फोन गरेको।
कसले दाइ?
नवीन।
को?
नवीन बुड्डे।
नवीन दाइ? ए के भन्छ बुढोले? ल यति हिँड्दै स्याहाँ स्याहाँ भयो त यार म त।
एक बोतल रक्सी।
एक बोतल रक्सी, लोकल टुवाट, एक बोतल छोट, खै मेरो बोतल, घुम्न गएको होटेल, ठुलो बडाले राखिदियो नाम यसको हुस्की, नाना थरी कुरा गर्यो खेल्न थाल्यो कुस्ती, झमझम पानी पर्यो असारे रात, झ्याउकी करायो लाग्यो मलाई मात, मिसो गोरी मिसो काली कुनी के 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 भएको, अनुहारमा के पाउँछ कसै घरि घरि, काली पनि गोरी हुन्छ, काली पनि गोरी हुन्छ, ए हरि हरि, तारा खस्यौली ए बहिनी रुँदै बस्यौली। ओए यहाँ त फोहोर मलाई दामी गर्दो रहेछ होइन, यस्तरी लेखेछ डस्टबिन, तर सलक्कै गएर तलको फाल्दैछ कि मान्छेले त, तलकै रहेछ कि दाइ डस्टबिन हुँदा हुँदा। सधैँ यहीँ आउनुपर्छ दाइ, दामी हुँदो रहेछ यार है, एक्सर्साइज त दह्रो हुँदो रहेछ दाइ यार। हो सही, खुट्टा यस्तो एकैछिनमा थाकेको यार म आज त यार। मजा आउँदो रहेछ मजा।
सधैँ यहीँ आउनुपर्छ यार, जङ्गल पनि दामी छ है। ओहो, अलि मच्छर आउँदो रहेछ, रुख एकछिन अड्डिने बित्तिकै मच्छरले टोकिहाल्ने। मजा आयो यार। यो चाहिँ भद्रकाली मातालाई दर्शन गर्न आए जस्तो नि भयो आज। बन्द भइसक्यो होला ढोका त मन्दिरको त। डेन्जर गल्दो रहेछ खुट्टा यार। अझ उता उति पछाडि फेरि ओह्रालो हो कि, त्यो ओह्रालो झरेर फेरि त्यो उकालो उक्लेर फेरि यो ओह्रालो झर्छ त गाह्रो हुन्छ। तलबाटै गइदिनु पर्ला जस्तो छ त यार है, गाह्रो हुँदो रहेछ कि। अहिले फ्याफ्या भइसक्यो। त्यहाँदेखि ट्राई गरेर उता गएर पुगेर हेरौँ पहिला होइन।
एकछिन रेस्ट गरिदिन्छु फेरि थकेला जस्तो होला नि।
अँ आइहाल्यो अब त है, मन्दिर चाहिँ आइहाल्यो। पानी पऱ्यो क्या फेरि, मोबाइलमा पानी पऱ्यो भने बिग्रिन्छ भनेर हिजो पनि खिचेको थिएन उता माथि कौलडा जाँदाखेरि। अनि आज नि फेरि पानी पस्यो भने त तनाव हुन्छ। पहिल्यै मलाई मोबाइलमा पानी पसेर धेरै गाह्रो भइसकेको थियो। आमा थाक्दो रहेछ यार, धुवाँ सब निस्क्यो मेरो चुरोट, सब धुवाँ निस्कालिदियो। अनि म किन यो वाकिङ आइरहेको छु भन्ने पनि कारण छ कि म त्यसै आएको, रहरले आएको होइन। एउटा छ पछि हुने बेलामा चाहिँ म भन्छु कि किन वाकिङ आएको खास भनेर। वाकिङ हिँडेको त आफ्नो लागि राम्रो त राम्रै हो, तर म चाहिँ एउटा छ त्यसको लागि आएको कि वाकिङ। हेरौँ भयो भने म भन्छु, भएन भने त्यो भएर भएन भने त नभन्ने बिल्ला हुन्छ अहिले भन्थ्यो भने। त्यो भएर है अहिले चाहिँ भनेन मैले।
टोइलेट होइन।
टोइलेट प्यापी टाढा रहेछ त होइन र, त्यो टाढा के। ल मन्दिर आयो, मन्दिरमा त सिनेमेटिक हानिदिनु पऱ्यो। ल सिनेमेटिकमा खिचिदिनु पऱ्यो नि त। ए ढोका त खुल्लै रहेछ यार मन्दिरको त है। पूजा गर्ने सामान त छैन, त्यहाँदेखि बाहिरबाट यसो ढोक गरिदिनु पऱ्यो नि त। ढोक गर्नुहुन्न त हुन्छ, सानो सानो भयो यार। ल मेरो नि यस्तो खिचिदिनु न यहाँबाट यस्तै बसेर, म ढोकेको त यस्तै खिचौँ न होइन। ठ्याक्क मन्दिर छ त्यस्तो यत्तिकैमा कि है। भयो दाइ, म तपाईँको नि खिच्दैछु कि यहाँबाट। जानु त मन्दिर यसो घुमेर
माथि यता
उता यसरी घुमेर तल जाने होइन है, घुमेर तल जाने। मन्दिर चाहिँ ठ्याक्क बत्ती बाल्ने बेला भएर चाहिँ क्या, पुजारीले बत्ती बालेर निस्क्यो भर्खरै। कस्तो हल्ली क्या राम्रो, कस्तो स्लोमा खिच्नु पऱ्यो। अब सिनेमेटिक भयो। तल नजाने है, तल जाने बाटो त फर्स्ट क्लास छ त यार है।
यता फोटो नयाँ ढुङ्गा हाल्छ नि।
बाटो त A1 बनाएको रहेछ, सबै ढुङ्गाहरू नयाँ नयाँ बिछ्याएर दुईतिरै। उता पनि ए यहाँ के रहेछ, भगवान् पनि रहेछ, हनुमान रहेछ। जय हनुमान पवन पुत्र। यहाँ त राम्रो लक्ष्मण पनि छ यहाँ, छाती यस्तो ए राम्रो सीता छाती चिरेर देखाइरहेछ हनुमानले। यता जस्तो औँध्यारो देखेको फेरि अब यो तल जाने यार। टक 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 गर्दै टिकटक भिडियो खिच्नुपर्छ क्या, दामी होला जस्तो छ यहाँ टिकटक भिडियो क्या, होइन दाइ? टिकटक भिडियो दामी होला जस्तो छ। एक्सर्साइज गरेको टाँ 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 दौडेको हुन्छ नि, तलबाट माथि आएको माथिबाट तल गएको हुन्छ नि, यस्तो हल्का 1-2 सेकेन्ड। मान्छे आएको छ यार, औडा भयो यार, चिसै भयो नि यार,
पानीमै गएको।
चुप्लुङ्गै बगाइदिएको नि यार हेलमेट। तर क्या राम्रो रहेछ यार बाटो त यार
त्यताको भन्दा पछि यो बाटो बनायो होला नि त होइन, पानीको पनि छ।
यो के है। यस्तै ठाउँ ठाउँमा बिसाउने ठाउँहरू पनि बनाएको छ क्या चट्ट। ए तल झरिसकेको रहेछ नि त हामी त यार। सकिन्छ त उक्लिन, यहीबाट उक्लियौँ है।
मजाले
ऊ त्यहाँ यसरी उस गर्नु पऱ्यो यार, त्यो बारमा पनि एक्सर्साइज गर्न मिल्छ नि त, हुँदैन नि पुसअप सुसअप हान्नु पऱ्यो। त्यो हामीले यो मोबाइलमा पनि हेर्न मिल्छ कति स्टेपमा आज कति स्टेप चल्यो भनेर क्या है। त्यो मोबाइलमा हुँदो रहेछ त, म आज यति स्टेप चल्यो भनेर त हुन्छ नि, मोबाइलमा हेर्न मिल्दो रहेछ त। कसरी रहेछ अरे हेर्ने यार?
सायद होला नि।
हजुर होइन, यो हेर्न मिल्छ क्या। ल कसैलाई यो छ आइडिया थाहा, यो हामी कति आवाजमा कति चल्यो कति स्टेप चल्यो भनेर थाहा हुँदो रहेछ नि त। त्यो कुन सेटिङ कता कता जानुपर्छ जस्तो भनिदिउँ न यार, त्यो जानेकोहरूले यार है भनिदिउँ त, म सिक्नु पऱ्यो कति स्टेप चल्यो रहेछ चेक गर्नु पऱ्यो क्या। अब दिनमा 5 किलोमिटर जति हिँड्न पायो भने त बबाल। धन्यवाद रे श्री गणेश भगवान की जय, श्री भद्रकाली माई की जय रे क्या। देखेन होला, देखेछ कि यता गणेश देखेछ, यता भद्रकाली। यहाँ एकछिन यस्तो एक्सर्साइज गर्नुपर्छ कि यसमा। हामीले पानीको बोतल कहिले ल्याउनु त है, पानी ल्याउन पर्ने हो कि खास हामीलाई।
पानी चाहिँ वास्तै हुन्छ।
मोबाइलमा यहाँ पानी झर्दो रहेछ नि। ल हामी धेरै बसेन यहाँ, फेरि रगत सेलाउँछ कि, पानी पऱ्यो नि त चिसो बनाइन्छ होइन। अगाडि बढ्यो फेरि उकालो उक्लियो। ए गर्न बिर्सेछ स्टेप यार, नगर्न पनि भयो, अर्कोचोटि आउँछ त्यतिखेर गर्नु पऱ्यो। हामी यो डाँडो उक्लिएर आएको, माछा पोखरी यस्तो दामी बनाइदियो रहेछ क्या अहिले त। माछा पोखरी है, अहिले धेरै पत्याएन होइन, यो माछा पोखरी, माछा पोखरीमा हो कि म दाइ मलाई छोडेर कता जानु भयो यार। फोनमा दाइ धेरै बेला बोल्थेँ नि त, दाइ रिसा जस्तो छ है, कता पुग्यो पुग्यो यार।
नजिक आइहाल्यो कि।
ए अमर सिंहको यो हेर्नु भत्काइदिएको बल्ल आज देखाउनु भयो। ए म त्यहाँ राम्रो चौकी हुँदै जानु पऱ्यो यार, राम्रो चौकी पनि हट्यो नि त दाइ होइन, यसो राम्रो चौकी हुँदै जाँदा है देखाइदिउँ न। हो चिसो हेलमेट पनि घुसाइदियो है मैले त अहिले त्यहाँ पुलिस देखेर हो। माथि अड्काउँछु तपाईँलाई अप्ठ्यारो त भएन नि दाइ।
भएन।
के भनेको कावा हाउस के हो यो, खास के हो त्यो कावा भनेको?
हावा भनेको नि त्यही हो क्या,
ए कावा हाउस भनेको के भनेको हो? यहाँ
हावा हाउस भन्ने कफी हाउसै जस्तो कावा भन्ने पनि हुन्छ।
ओपनिङ भइसक्यो रहेछ क्या दाइ यो है। यो पिच पनि फेरि यहाँ बनेको छैन नि त है पुरा है, यस्तो छ क्या आधा वर्ष गर्छ क्या, पुरै बनाउनु पर्छ नि यहाँ।
खै त
हेर्नु न यहीँबाट नरहेछ। ए अहिले सम्मान त सम्मान रहेछ त यार।
समारी
है औरै बाटो आएर रहेछ नि त, यो बाटो नआउन पर्ने हो हामी। यस्तो के गरेर हालेर रहेछ कि यो।
रहेछ भर्खर भर्खरै समारी चाहिँ
अब यो हुनेवाला पिच चाँडै नै पिच हुने अब।
अब चाँडै नै
आजकल त कति छिटो हुन्छ त पिचहरू यार, झ्याम झ्याम हुन्छ। ए यति मात्रै रहेछ होइन, यहाँबाट फेरि रहेछ पिच।
त्यहाँबाट छ।
ए।
बजेट के अलिकति अब वडाको हो बिचरा होइन,
त्यति मात्रै है, त्यति मात्रै नगरिदिएको है पिच है।
पुगेन, फेरि निकाल्नै पऱ्यो होइन।
कि छेउमा हुन्न त कि टुप्पोमा हुन्न, यो त बिचमा त उसै भयो नि त, नाइन्साफ भयो नि त यार।
कति वर्ष हेर न, बाहिर त खोला जस्तै बनाएर राखिदियो, भत्किसक्यो।
ल वीरेन्द्र चोकमा त्यो बत्ती बाल्नै छोडिसक्यो मान्छेले के, किन बाल्दैन त्यो मूर्तिमा हेर्दा झिल्ल बालिदिएको भयो है। यस्तो त राजालाई हेला हेला गरेको छ त्यही माथि वीरेन्द्र ल चाहिँ यहाँ चौकी चौकी देखाइदिउँ भनेर दाइ के, एउटा कुरा देखाइदिउँ भनेर यताबाट आएको। यहाँ हाम्रो रामबजार चौकी हट्यो रे होइन, 3 दिन अगाडि, आजसँग त 3 दिन भयो है। आज नेपाली कति कति दाइ? 25 26
आज 28 होला कि,
28, 28 हो आज।
28 होला कि, 28 कि 29 होला, त्यहाँ
अब यहाँ मैले एक हातले हानिरहेको छु। ऊ मन्जिल त उहाँ छम्मसँग बसिरहेछ, छम्मसँग बसिरहेछ।
ए लक हालिदियो।
ए रामबजार चौकी यही हो।
फुच्चेहरू गएर आएर हेर न,
बच्चाहरूको भित्र छिरिरहेछ।
भित्र के छ, कोही छैन, रजाइ गरेर आयो नि।
कोही छैन भाइ, कोही छैन भित्र, पुलिसहरू छैन। रामबजार चौकी चाहिँ हट्यो है। ल यही भन्नको लागि आएको दाइ म यहाँ।